आजकाे राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन काम धन्दामा मजाले खटिनुपर्ने समय रहेको छ। जीवनसाथीले आफ्नो विश्वास व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र समानुभूति पनि बटुल्न सकिने दिन रहेको छ। भाग्य भरोसामा रहने होइन कि स्वयं आफूमा विश्वास गर्ने समय रहेको छ भने परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्ति होला। प्रतियोगिता र प्रतिस्पर्धामा सफलता प्राप्ति हुन सक्छ भने कुनै कामलाई टुङ्गोमा पुर्याउन सकिने दिन रहेको छ। परिश्रमको विकल्प नभएकाले आजको दिन आफ्ना कार्य राम्रो बनाउनका लागि आफै कार्यक्षेत्रमा खटिनु पर्ला। आफ्नो छोटो बाटो सम्झेर चाहिँ अगाडि बढ्न खोज्दा केही हानि हुन सक्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूको लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अचानक सुखी हुने कुनै सुसमाचार प्राप्तिको योग बन्ने दिन रहेको छ। आजको दिन काम विशेषले देश परदेशको यात्रा हुने वा घर छोड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। रोमान्टिक जीवन भन्दा पनि यति बेला घर परिवार र अभिभावकलाई महत्त्वपूर्ण स्थान दिनुहोला। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्दा राम्रो होला। बौद्धिक र ज्ञानमूलक विषयमा रुचि जागृत हुन सक्ने र शुभ चिन्तकहरूको साथ पाउने समय रहेको छ। सुख समाचार सुन्न पाउने र प्रेरणादायक बन्न सकिने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने सम्झौता नगरिकन कार्यमा अगाडि बढ्नुहोला। बरु परिस्थिति विपक्षमा छ भने पुनर्विचार गर्नुपर्ने समय रहेको छ। समय बित्दै जाँदा आजको दिन दैनिकीमा केही सुधार आउन सक्छ। चिन्ता, शङ्का र डरले जरो गाड्ने दिन रहेको छ। आजको दिन दिक्क लागेको छ भने बरु एकान्तमा बसेर चाहिँ आध्यात्मिक गतिविधिमा सरिक हुँदाखेरि मनमा शान्ति हुन सक्छ। परीक्षा वा प्रतिस्पर्धामा सामेल हुने व्यक्तिहरूका लागि गोपनीयतामा जोड दिनुहोला। एक्लै वा एकान्तमा बसेर तयारी गर्दाखेरि प्रतिफल प्राप्ति गर्न सकिएला। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने शुभ अङ्क आजका लागि 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सर्वमृत्यु निवाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने समय रहेको छ। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु ठिक होला। काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुने समय रहेको छ भने सुखभोग गर्न पाइने दिन रहेको छ। आज घर परिवारमा रमाउने समय रहनुका साथै घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो भने मिल्न सक्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कुल पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन जीवनसाथी र प्रेयसीसँग लामो कुराकानी वा सम्बन्ध सम्पर्क हुने दिन रहेको छ। उता आयका दृष्टिले पनि आजको दिन थप धन आर्जन गर्न सकिने दिन उत्तम समय रहेको छ। गरेको मेहनतले सार्थकता प्राप्ति होला, साथै प्रभाव र प्रभुत्व बढ्ने समय रहेको छ। तर हडबड र शीघ्रता शत्रु बन्न सक्ने भएकाले संयमता अपनाउनुहोला। घमण्ड र जिद्दीपन त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्ति होला। खिसिटिउरी गर्नेहरूसित सतर्क रहनुपर्ने दिन रहेको छ, नत्र कलहको वातावरण बन्न सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेषतः मन्दिर र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय रहेको छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत उठाउन सकिएला। प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम हुने समय रहेको छ। कनिष्ठ नातेदार र सन्ततिका तर्फबाट समेत थप प्रसन्नता प्राप्ति होला। अलि धेरै मेहनत गर्नुपर्ने समय रहेको छ, किनकि आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत र विशेष अवसर प्राप्ति हुन सक्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन घरिघरि मन अशान्त भए झैँ लाग्न सक्छ, तर एक्लै बसेर घोरिनुभन्दा तामेलीमा परेका विषयवस्तुहरूमा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। साथी सङ्गी र विश्वासपात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुन राम्रो मानिँदैन। आजको दिन ज्ञान र क्षमता बढाउन उपयोगी दिन रहेको छ। उता घरमा समेत सम्पर्क राखी आफ्ना सन्तति, भाइ बहिनी वा परिवारका सदस्यहरूको चासो राख्दा आजको दिन सही होला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बगलामुखी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाउने दिन रहेको छ। त्यस्तै पारिवारिक जमघट वा भोज भतेरमा सहभागी बन्न सकिएला। विद्वान व्यक्तिहरूका साथमा निकटता बढ्ने समय रहेको छ भने नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरु गुरुआमासँगको सहायता लिँदा लाभ पाइन सकिएला। पेशा वा कार्यक्षेत्रप्रतिको व्यावहारिक दृष्टिकोणले तपाईँको आर्थिक रूपमा समृद्ध बन्न सक्छ। धार्मिक र सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिहरूको सहयोग गर्न पाउँदा समेत भाग्यवृद्धि हुन सक्ने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन अभिव्यक्ति कौशलतामा निखारता आउने दिन रहेको छ भने अध्ययन प्रतिको लाघवले व्यक्तित्व विकासको सुअवसर प्राप्ति होला। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिने दिन रहेको छ भने मान सम्मान, इज्जत र प्रतिष्ठा वृद्धि भएर जान सक्ला, तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। आँटेका ताकेका उपलब्धि प्राप्ति हुने समय रहेको छ, तर महत्वाकांक्षा बढ्नाले परिस्थिति केही फेरबदल हुन सक्छ। कार्य क्षमताको प्रदर्शन गर्दै धन, मान र प्रतिष्ठा कमाउन सकिने समय रहेको छ भने नयाँ प्रविधि र सामाजिक सञ्जालको प्रयोग गरेमा समेत फाइदा लिन सकिएला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो इच्छा अनुसार कार्य गर्न पाउँदा मन प्रसन्न रहन सक्ला। घरायसी र व्यावहारिक काममा खटिँदा समेत फुर्ती जाग्न गई तापनि स्वास्थ्य चाहिँ केही खराबी हुन सक्छ। आयको मार्ग सबल बन्नेछ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउनुहोला। कुरा काट्नेहरूले तपाईँको खिल्ली उडाउन सक्छन्। बिक्री बट्टामा बढावा हुने र थप हौसला जागृत बन्न सक्ला। हिसाब किताबमा देखिएको कमी कमजोरी र त्रुटिलाई सच्याएर अघि बढेमा अझ धेरै फाइदा हुनेछ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने र मन पिरलिन सक्ने दिन रहेको छ। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक दिन भने हुन सक्ला। साँझ पख प्रियजनसँग भेटघाट हुने अथवा आशा मारेको वस्तु वा धन हातलागी हुन सक्ला। सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अडचन बेहोर्नुपर्ने स्थिति रहला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि ओम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाजुभाइ र बन्धुबान्धवका बीचमा उन्नति प्रगतिको चर्चा चुलिने समय रहेको छ। तपाईँको परिश्रमको प्रशंसा हुने र कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त हुने समय रहेको छ। व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नुका साथै भावमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रने समय रहेको छ। सिनियरहरूलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोकका निमित्त दैनिक खर्चमा भने वृद्धि हुन सक्ला। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।